Welcome back everyone. अब हामी पार्ट 1 मानव विकास सूचकाङ्कको प्रश्न छलफल गर्न गइरहेका छौँ। यसमा एउटै प्रश्न छ जुन निकै महत्त्वपूर्ण छ र यो हाम्रो बुकहरूमा पनि सोधिएको छ। यसबाट सर्ट क्वेसन एन्सर चाहिँ आउँदैन, तर यसबाट लङ यो प्रश्न उत्तर चाहिँ आउन सक्छ र यो निकै महत्त्वपूर्ण छ। मानव विकास सूचकाङ्क प्रतिवेदन 2022मा अधिकांश सार्क राष्ट्रहरूको मानव विकासको अवस्था कमजोर हुनुको कारणहरूको विवेचना गर्नुहोस्। यसले चाहिँ हामीलाई बेसिकली जुन हाम्रो पुअर एचडिआई छ एन्ड त्यसलाई एनालाइज गर्न दिएको छ नेसनहरूको 2022 एडीको। यसलाई हामी उत्तरमा चाहिँ यसरी लेख्न सक्छौँ। सार्कमा 8वटा राष्ट्र छन्, हामी सबैलाई थाहा छ। तुलनात्मक रूपमा दक्षिण एसियाली राष्ट्रको मानव विकासको अवस्था सन्तोषजनक छैन। जुन हाम्रो दक्षिण एसिया छ, साउथ एसियाहरू, तिनीहरूको अवस्था चाहिँ सन्तोषजनक छैन, त्यो हामी सबैलाई थाहा छ। हामीले एचडिआईमा पनि पढाएको थियौँ। गरिबीको कारण मानव विकासको विविध पक्षमा कम ध्यान पुगेको छ। अब हाम्रो यो मानव विकास सूचकाङ्कमा हाम्रो मेन यो अवस्था कमजोर हुनुको कारण के भयो, के हो भने एउटा चाहिँ हाम्रो गरिबी हो। एउटा हाम्रो गरिबी भयो। त्यसपछि सार्क राष्ट्रहरू मध्येमा श्रीलङ्काले सबैभन्दा बढी अङ्क प्राप्त गरेको छ। अब हामी यो पनि हेर्छौँ कि श्रीलङ्काले नै सबैभन्दा धेरै बढी अङ्क किन चाहिँ प्राप्त गर्यो, श्रीलङ्काले यस्तो के गर्यो जुन अरू देशहरूले गरेन। श्रीलङ्काले निःशुल्क स्वास्थ्य र शिक्षा प्रणालीको विकास गरेका छन्। हामीलाई पनि हाम्रो देशमा हाम्रो देशको मानव विकास सूचकाङ्क बढाउनको लागि हामीलाई निःशुल्क शिक्षा र स्वास्थ्यको पक्षमा हेर्नुपर्छ। श्रीलङ्काले चाहिँ आफ्नो देशमा निःशुल्क स्वास्थ्य भयो वा शिक्षा भयो त्यो सबैको विकास गरिरहेको छ र यो कुरा हेर्दैछ कि सबै मानिससँग शिक्षा र स्वास्थ्यको हरेक कुरा पुग्न सकोस्। सबैभन्दा अग्रस्थानमा श्रीलङ्काका 71 स्थानमा छ। यसले 0.780, 0.780 सूचकाङ्क पाएको छ भने नेपालभन्दा पछाडि अफगानिस्तान र पाकिस्तान मात्रै छन्। श्रीलङ्का र माल्दिभ्स उच्च मानव विकास सूचाङ्कको सूचीमा परेका छन्, किनभने माल्दिभ्सको पनि त्यस्तै छ, यिनीहरूले पनि एक निकै राम्ररी आफ्नो देशलाई शिक्षा र स्वास्थ्यको अवस्थामा प्रदान गर्दैछन्। सार्क राष्ट्रमा सूचाङ्कको सूचीमा परेका छन् भने अरू माध्यम सार्क राष्ट्रमा सबैभन्दा पुच्छरमा अफगानिस्तान छ। हामी सबैलाई थाहा छ अफगानिस्तानको अवस्था अहिले चाहिँ के छ, त्यही भएर सबैभन्दा लास्टमा चाहिँ अफगानिस्तान परेको छ। सार्क राष्ट्रहरूमा गरिबीको अलावा आन्तरिक द्वन्द्व र राजनीतिक अस्थिरता पनि मानव विकासको कमजोरी अवस्थाका लागि जिम्मेवार छन्। हामीलाई थाहा छ हाम्रो अफगानिस्तानमा कस्तो तालिबानीहरूको द्वन्द्वले गर्दा अफगानिस्तानको स्थिति के हुन पुगेका थियो, त्यसले गर्दा अफगानिस्तानको हालत यस्तो छ। र अर्को राष्ट्रहरूमा पनि गरिबीलाई छोडेर आन्तरिक द्वन्द्व जुन हुन्छ, आन्तरिक द्वन्द्व त्यो एउटा कारण भयो हाम्रो एचडिआई इन्डेक्स थोरै हुनेको। अर्को भयो राजनीतिक स्थिरता, जुन हाम्रो देश नेपालमा धेरै छ र हामीलाई चाहिँ स्थिरता लिएर आउनुपर्छ, किनभने राजनीतिक अस्थिरता हुन्छ जतिखेर र राजनीतिक स्थिरता हुँदैन त्यो बेला चाहिँ विकास गर्न निकै गाह्रो हुन्छ। विकास गर्ने गतिविधिहरू एकदमै स्लो चलिरहेको हुन्छ।
नेपाल, श्रीलङ्का, अफगानिस्तान, पाकिस्तान लामो समय गृह द्वन्द्वमा फँसेका राष्ट्र हुन्। यहाँ छिटो छिटो सरकार परिवर्तन भइरहन्छ। ट्रान्सपेरेन्सी इन्टरनेसनलको प्रतिवेदन अनुसार सार्क राष्ट्रहरूमा उच्च भ्रष्टाचार रहेको छ। अर्को कुरा चाहिँ हाम्रो मेन कारण भ्रष्टाचार हुने भयो। भ्रष्टाचारीहरूको कमी छैन हाम्रो देशमा र भ्रष्टाचारले गर्दा धेरै कुराहरू हाम्रो अगाडि बढ्न सकेका छैन वा विकास हुन सकेका छैन। त्यसै कारण हामीलाई भ्रष्टाचारलाई रोक्नुपर्छ। यसकारण सार्क राष्ट्रहरूको मानव विकासको अवस्था कमजोर छ। एउटा श्रीलङ्कालाई छोडेर बाँकी सबैको विकास कार्यहरू जति छन् त्यो सबै स्लो छन् हाम्रो सार्कमा हामी हेर्न सक्छौँ। जसरी कि हाम्रो नेपाल भयो, श्रीलङ्का भयो, अफगानिस्तान भयो, श्रीलङ्का होइन अफगानिस्तान, पाकिस्तान भयो। हामीलाई जाँचमा लेख्दाखेरि यही सब कुरालाई पोइन्ट आउट गरेर हामीलाई मिलाएर लेख्नुपर्छ र राम्ररी उल्लेख गर्नुपर्छ। ल, धन्यवाद।